नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार प्रदीप सापकोटा। साहित्यकार सापकोटाको पहिलो प्रकाशित कृतिमा नियात्रा संग्रह यात्राका इन्द्रेणी रङ रहेको छ। यसका साथै उहाँका अन्य प्रकाशित कृतिहरूमा मनको वारपार, मुक्तक संग्रह र यात्राको लय यात्रा संग्रह रहेको छ। नियात्राकार सापकोटाको नियात्रा कृति यात्राको लयको दोस्रो संस्करण समेत भर्खरै प्रकाशित भइसकेको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी उहाँको यात्रा संस्करण कृति यात्राको लयका बारेमा केही चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउने पनि छौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार सापकोटालाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
धन्यवाद।
अब कार्यक्रमको सुरुवाती चरणमा विशेष गरी तपाईँको पछिल्लो प्रकाशित कृतिका सन्दर्भबाटै प्रसङ्गलाई अगाडि बढौँ। सबैभन्दा पहिले तपाईँको यो यात्राको लय जुन दोस्रो संस्करणको रूपमा बजारमा आएको छ, पुनः प्रकाशन गर्नुपर्ने त्यसको उद्देश्य के थियो, त्यसबारे थोरै प्रकाश पारिदिनुहोस् न।
धन्यवाद। वास्तवमा मेरो यो कृति 4-5 दिन मात्रै भयो सार्वजनिक भएको, धेरै दिन भएको छैन। यो दोस्रो संस्करणको रूपमा आएको छ। पहिलो संस्करण मेरो भुँडी पुराण प्रकाशनले 2081 साल असारतिर प्रकाशन गरेको हो। त्यो चाहिँ अब कस्तो रह्यो भने यो दोस्रो संस्करण किन आयो भन्ने सन्दर्भमा कुरा गर्दाखेरि अब बजारमा किताब सकियो, एउटा पहिलो कुरा चाहिँ त्यो सकियो, पाठकले रुचाउनु भयो अथवा छापिएका कृतिहरू मतलब चाहिँ प्रतिहरू सकिएपछि प्रकाशकले अनुरोध गर्नुभयो बजारमा तपाईँको किताबको माग छ, दोस्रो संस्करण निकाल्न के गर्ने भन्नुभयो। निश्चय नै एउटा लेखकको निम्ति दोस्रो संस्करण एक वर्षको बिचमै आउनु अलिकति खुसीको कुरा हुँदो रहेछ। मैले स्वीकारोक्ति जनाएँ प्रकाशकको कुरामा, त्यही अन्तर्गत यो कृति प्रकाशन भएको हो।
यो सँगसँगै पछिल्लो समय हामी बजारमा सुन्छौँ पठन संस्कृतिमा कमी हुँदै आएको छ भन्ने पनि सुन्ने गर्छौँ, तर तपाईँको कृति दोस्रो संस्करणको रूपमा कृति चाहिँ अगाडि आइरहेको सन्दर्भमा यो कृति ल्याउँदै गर्दाखेरि दोस्रो संस्करणमा तपाईँले केही नयाँ विषय या अनुभवलाई पनि त्यो पछिल्लो संस्करणमा केही थप्नु भएको छ वा पुरानो जे थियो त्यसैलाई पुनः प्रकाशन मात्रै गर्नुभएको छ?
यो चाहिँ कस्तो छ भने द्वितीय संस्करणको रूपमा आउँदा पनि मैले पुरानै कुराहरू छ त्यसमा, नयाँ कुनै विषय थपेर ल्याएको होइन, त्यो पुरानै जस्तो थियो एज it is त्यस्तै रूपमा आएको छ। अब पठन संस्कृतिको सन्दर्भ सरले कोट्याउनु भयो, निश्चय नै यो सान्दर्भिक पनि छ, यो सबैतिर खड्केको विषय पनि हो। निश्चय नै पठन संस्कृति एकातिर हेर्दाखेरि घटेको देखिन्छ, पठन संस्कृतिको चाहिँ स्तर एकदमै घटेको देखिन्छ। अर्कोतिर बजारमा चाहिँ साहित्यिक सिर्जनाहरूका कृतिहरू, विभिन्न विधाका कृतिहरू उत्तिकै चाहिँ दिनौँ निक्लेको पनि देखिन्छ होइन। अब तर मलाई चाहिँ के लाग्छ भने पठन संस्कृति घटेको होइन, पाठकको रुचि अनुसारको पुस्तक पायो भने पठन संस्कृतिमा यसले कुनै असर पार्दैन। पाठकको रुचि अनुसारको पुस्तक सर्जकले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो त तपाईँको पछिल्लो कृतिबाटै हामी देख्न सक्छौँ, जुन चाहिँ दोस्रो संस्करण प्रकाशन हुनु नै त्यसको उदाहरण हो। पाठकले रुचाइराखेका छन् र पठन संस्कृति अझै कायम छ र बढ्दैछ भन्ने हामी त्यसबाट पनि अनुमान गर्न सक्छौँ। अब एकचोटि विगतमा फर्क्यौँ, तपाईँ साहित्य लेखनतर्फ कहिलेबाट या कसरी साहित्य लेखनतर्फ अगाडि बढ्नुभयो, एकपटक विगतलाई पनि सम्झौँ न।
कस्तो छ भने सर, मेरो चाहिँ बाल्यकाल चाहिँ यो एउटा विद्यालयको औपचारिक शिक्षासँगै अनौपचारिक साहित्य, बाल साहित्य र अन्य साहित्यका कृतिहरू पढ्ने मौकामा बितेको हो। मेरो बुवा नेपाली शिक्षक हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ बुवाको सिरानी खोतल्दाखेरि त्यहाँ किताबहरू भेटिन्थे। अनि त्यो पढ्न रहर लाग्थ्यो, राम्रा गाता भएका किताबहरू भेटिन्थे हैन। अब विद्यालयका औपचारिक लामा किताबभन्दा छोटा छरिता किताबहरू भेटिन्थे, चिल्ला किताबहरू भेटिन्थे। अनि त्यो लुकी लुकी पढ्ने बानी बस्यो। अब कतिपय अर्थ्याउन सकिनँ र पनि पढेँ, कतिपय अलिअलि अर्थ्याएँ होला हैन। त्यसरी पठनमा चाहिँ मतलब साहित्यका विधाहरू, विभिन्न विधाहरूमा चाहिँ मेरो पढ्ने रहर झन् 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 बढ्दै गयो। अनि मेरो एउटा स्वभाव के थियो भने 5 कक्षा पढ्थेँ भने म 8 कक्षाको नेपाली किताब पढ्थेँ र त्यहाँ भएका कथाहरू, कविताहरू पढ्थेँ, कण्ठ बनाउँथेँ, कण्ठाग्र पनि कतिपय गर्थेँ मैले। अनि साथीभाइलाई सुनाउँथेँ, अनि सिनियर दाईहरूलाई सुनाउँथेँ, हो तँ त 5 कक्षामा पढ्दा 7 को कण्ठ पार्छस्, 8 को कण्ठ पार्छस् भन्नुहुन्थ्यो क्या। अनि त्यो खालको थियो। अनि मेरो हजुरबा रिटायर, सरकारी जागिरबाट रिटायर हुनुहुन्थ्यो, उहाँ पनि त्यो पढ्न पर्छ भनेर एकदमै हामीलाई चाहिँ झकझकाउने स्वभावको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पेन्सन लिन जाँदा चाहिँ हामी त पनौती भए पनि गाउँमा थियौँ, गाउँबाट 1 घन्टा जति हिँडेर आउनु पर्थ्यो ब्याङ्कमा पेन्सन लिन आउन। मैले अनि हजुरबालाई त्यो दन्ते कथाहरू, तोता मैनाको कथाहरू ल्याइदिनु न हजुरबा भन्थे, ल ल ल्याइदिन्छु भन्नुहुन्थ्यो। भरे उहाँले त्यो बालकोसेली लिएर जानुहुन्थ्यो क्या। अनि हाम्रो माग चाहिँ पुरा भएको, अब हामीलाई त्यो राक्षसको कथा पढ्न मजा लाग्ने, तर त्यो पुरा नभए बालकोसेली लगिदिनुहुन्थ्यो। अनि बालकोसेलीले चाहिँ के गर्दो रहेछ भने त्यसमा चाहिँ यो विज्ञानका कुरा होइन, त्यसै गरी चाहिँ साहित्यका कुरा, स्वास्थ्यका कुरा कवितात्मक रूपमा होइन, अनि निबन्धका रूपमा आयो नि। अनि त्यसले गर्दा मजा आयो। अनि रेगुलर उहाँले चाहिँ प्रत्येक महिना एउटा बालकोसेली लगिदिनुहुन्थ्यो। अनि पछिल्लो चरणमा हामी पैसा जम्मा पार्थ्यौँ र मेरो भाइ पनि साहित्यकार नै हुनुहुन्छ। अनि पैसा अलिअलि जम्मा पारेपछि बजारमा गएर किताब किनेर ल्याउँथ्यौँ। त्यसपछि त्यो बेलामा प्रकाश कोविदको उपन्यासहरू पढ्न थाल्यो। अब अनि त्यसरी चाहिँ मेरो पठनतिर आकर्षण भयो र मैले पहिलो मेरो रचना चाहिँ यही रेडियो नेपालबाट बाल कार्यक्रममा मैले भगवानलाई चिठी भन्ने लेखेको थिएँ। मलाई लाग्छ 45 साल हुनुपर्छ, म अलि 1-2 वर्ष गलत नै हुन सक्छु। मेरो सम्झना भएअनुसार 45 सालमा मेरो भगवानलाई चिठी भन्ने बाल कार्यक्रममा प्रसारित भएको थियो। त्यो मेरो पहिलो रचना थियो।
यो सँगसँगै तपाईँको जुन लेखन यात्रा हेर्दै गयौँ भने बढी मात्रामा यात्रासँग सम्बन्धित या निबन्धात्मक कृतिहरू चाहिँ हामी देख्न सक्छौँ, लेखहरू देख्न सक्छौँ। यो यात्रा संस्करण लेख्दै गर्दाखेरि विशेष गरी तपाईँले प्राथमिकता दिने विषय चाहिँ मानिस हो, त्यहाँको भूगोल हो वा संस्कृति हो वा तपाईँको आत्म अन्वेषण हो, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, हो, मेरो चाहिँ यस्तो छ सर, त्यो बेला यो यात्राको लयमा चाहिँ विशेष गरेर द्वन्द्वकालीन परिवेशको बेलामा म एउटा प्रोजेक्टमा काम गर्ने क्रममा धेरैवटा रचनाहरू त्यो बेलाका त्यसमा परेका छन्। अनि त्यसमा चाहिँ कस्तो छ भने म जुन ठाउँमा पुग्छु, जुन विषयवस्तुले मलाई तान्छ नि, भन्छु यसमा मान्छे, वस्तु अथवा ठाउँ, भूगोल, खोला नाला भन्ने, मन्दिर भन्ने कुरा नभएर जुन विषयले मलाई तान्छ त्यो विषयमा मात्रै मेरो कलम गएको छ। त्यो बेलामा देखिएका कुराहरूको बारेमा चाहिँ मैले त्यसमा र निजात्मक रूपमा होइन, अनुभूतिजन्य हिसाबले आफ्नो सिर्जनामा जोड दिएको छु।
यो सँगसँगै यात्रालाई शब्दमा उतार्न र त्यहाँको वर्णन गर्नलाई कतिको चुनौती हुँदो रहेछ चुनौतीको हिसाबले? किनभने मैले यहाँ जोड्न खोजेको कुनै पनि त्यहाँको धर्म संस्कृतिको कुरा होला, त्यहाँको रीतिरिवाजको होला या चालचलन जुन मूल्य मान्यतामा अगाडि बढिरहेको छ त्यसमाथि कलम चलाउनु त चुनौतीपूर्ण छ नि।
अब योलाई कसरी लिने भन्ने कुरा हो, यो चाहिँ लेखकमा भर पर्ने कुरा हो। कतिपय चुनौती पनि छ, जस्तै कतिपय कुराहरू चाहिँ त्यहाँका कुराहरू हामीले लेखेर ल्याउँदाखेरि उनीहरूको त्यो एउटा समाजमा चलिआएको कुरामाथि चाहिँ क्वेसन उठ्न सक्छ। जस्तै मेरो यात्राको लयमै हेर्नु भने मैले सहभोज गराएको छु। त्यो बेलामा चाहिँ कथित दलित र चाहिँ ब्राह्मणको बिचमा राखेर मैले सहभोज पनि गराएको छु होइन। अब त्यस्ता कुराहरू छ। अब त्यो कुरो त्यहाँको त्यही ब्राह्मण जसको घरमा म बसेँ, तालिम चलाउन जाँदाखेरि जससँग बसेँ, उहाँले त्यो पढ्नु हो भने त यो त खतम भएछ भन्नुहुन्छ होला। मतलब त्यो चुनौती पनि हो, चुनौती छ। अब त्यसलाई त सामना गर्न तयार हुनुपर्छ। त्यस्ता आउँछन्, नआउने कुरा छैन।
यो निबन्ध र यात्रा संस्करण लेख्नमा के फरक छ?
अब यस्तो छ, नेपाली साहित्यमा चाहिँ निबन्ध एउटा पृथक विधा हो र निबन्धकै एउटा उपविधाको रूपमा आएको नियात्रा भयो, निबन्धकै उपविधा हो।
कस्तो पाउनु भएको छ आफ्नो अनुभवमा?
अब अहिले त कतिपयले निबन्ध मात्र नभएर नियात्रालाई पनि एउटा विधाको रूपमा मान्नुभएको छ। तर अब अहिलेसम्मको हेर्दाखेरि अब हामीले चाहिँ हाम्रा अग्रजहरूका परिभाषाहरू, उहाँहरूले परिभाषित गरेका कुराहरू हेर्दाखेरि चाहिँ निबन्धको उपविधाको रूपमा नियात्रा आएको हो सर। अब निबन्ध फरक फरक खालका हुन्छन्। अब यो चाहिँ यात्रा गरेर लेखिएका आत्मानुभूतिहरू होइन, निजात्मक अनुभूतिहरू आउने हुनाले नियात्रामा निजात्मकता झल्किन्छ। निबन्ध चाहिँ अब फरक फरक हुने भयो।
तपाईँको जुन यात्राका इन्द्रेणी रङदेखि यात्राको लयसम्म आइपुग्दाखेरि नियात्रा लेखनको दृष्टिमा केही परिवर्तन भएको छ तपाईँको दृष्टिकोणको हिसाबले हेर्दाखेरि, अथवा त्यो संवेदना र विकासमा पनि केही रूपान्तरण भएको छ?
त्यो स्वाभाविक छ। अब यो चाहिँ यो कुरा चाहिँ समयलाई छोड्नु पर्दो रहेछ। समयको गतिसँगै स्वाभाविक रूपमा विकास अनिवार्य छ, भइरहेको छ होइन, गतिशील कुरा रहेछ। अनि लेखनीमा पनि जति अब अलि बढी कलम चलाउँदै गयो मान्छे अलिकति पर्फेक्ट हुने, मतलब चाहिँ अलिकति लेखनीमा निखारपन आउने हुँदाखेरि अलिकति पृथक त स्वाभाविक रूपमा हिजोभन्दा आज, आजभन्दा भोलि त्यो भइहाल्छ, त्यो पक्का हो, सासो सत्य कुरा हो त्यो।
यो सँगसँगै तपाईँको जुन कृतिहरूको नामाङ्करण छ नि, यसमा पनि यात्रा छुटाउनु भएको छैन तपाईँले। त्यो नियात्रालाई यात्रै मानेर त्यो राख्नु भएको हो या तपाईँले कसरी चाहिँ त्यो नामाङ्करण त्यसरी जुदाउनु भएको हो?
के राख्ने के राख्ने हुन्छ नि त। अब त्यो कतिपयले चाहिँ भित्रको शीर्षक मध्येको एउटा मन परेको, आफूलाई मन परेको शीर्षकमा किताबको शीर्षक छान्नुहुन्छ। मलाई त्यस्तो लागेन। मेरो त्यो यात्राका इन्द्रेणी रङमा पनि छैन होइन।
जस्तै म तपाईँको त्यही कृतिमाथि नै जान्छु, इन्द्रेणीको रङ मात्रै राख्दा पनि हुन्थ्यो होला, त्यसमा यात्राको इन्द्रेणीको रङ भनेर जोड्नु भएको छ तपाईँले।
हजुर, यात्रा जोडिदिइसकेपछि यात्रामा अनेक रङ हुन्छ नि, दुःख हुन्छ, अन्डर हुन्छ, कष्ट हुन्छ, सुख हुन्छ, खुसी हुन्छ होइन, अभाव हुन्छ, यी सबै कुराहरू हुन्छ।
हो हजुर।
अनि मलाई के लाग्यो भने यात्रा भनेको चाहिँ सप्तरङ्गी इन्द्रेणी जस्तै हो भने चाहिँ इन्द्रेणी भनेको त सप्तरङ्गी हुन्छ होइन।
अब पछिल्लोमा फेरि हेर्दै गयो भने पनि तपाईँको फेरि लय जोडिदिनु भएको छ, हो लयबद्ध छ।
यात्रा चाहिँ लयबद्ध छ भन्ने हिसाबले मैले त्यो कुरालाई जोडेर शीर्षक चयन गरेको हुँ।
हजुर, यो सँगसँगै तपाईँको अर्को कृतिको बारेमा पनि थोरै चर्चा गरौँ, त्यसपछि फेरि हामी यात्राको लयमा फर्किने नै छौँ। अहिले कुरा गरौँ तपाईँको मुक्तक सङ्ग्रहको बारेमा। मनको वारपार मुक्तक सङ्ग्रह तपाईँको प्रकाशित भएको छ।
हजुर,
यो मुक्तक सङ्ग्रहमा तपाईँले कस्ता भावहरूलाई समावेश गर्न कोसिस गर्नुभएको छ, विशेष गरी भावनात्मक गहिराईमा डुबेर हेर्दाखेरि?
मेरो चाहिँ त्यो कस्तो छ भने विषयगत विविधता छ र अरूले लेख्ने मुक्तकभन्दा मैले अलिक फरक लेख्न त अरूले पनि त्यसरी लेख्नुहुन्छ, जस्तै सामान्यतया मुक्तकको शीर्षक हुँदैन, मैले त्यसमा चाहिँ 101वटा, जम्मा 101वटा मात्रै मुक्तक छ मेरो मनको वारपारमा। त्यसमा प्रेम छ, त्यसमा बिछोड छ, त्यसमा अभाव छ, त्यसमा गरिबी छ, त्यसमा राजनीतिक नेतृत्वले गरेको जनताप्रति बेमानीमा कटाक्ष छ होइन, अनि बबरो जनताको विषयमा बोलेको छु।
हजुर,
यस्ता मेरो सबै विषयहरू छन् जुन विकृति र विसङ्गतिले मेरो मन छोएको छ त्यसमा लेखेको छु। 101 मुक्तक छन्। अनि त्यसमा मैले फरक मैले भनिहालेँ, कोही कोहीले गर्नु भएको छ, धेरै जसोले शीर्षक राख्नुहुन्न मुक्तकमा। मैले प्रत्येक मुक्तकलाई एउटा शीर्षक दिएको छु र सँगै एउटा चित्र पनि, त्यो मुक्तकलाई चित्रात्मक रूपमा प्रस्तुत गर्ने हिसाबले चित्र पनि राखेको छु। त्यसरी आएको छ मेरो।
तपाईँ मुक्तक सँगसँगै तपाईँ कविताहरू पनि लेख्नुहुन्छ, फुटकर रूपमा कविताहरू पनि प्रकाशन भइराखेको छ।
हजुर, लेख्छु।
निबन्धको त हामीले अघि पनि कुरा गऱ्यौँ, फेरि पनि हामी चर्चा गर्ने नै छौँ। यो मुक्तकमै रहँदै गर्दाखेरि छोटो स्वरूपमा धेरै कुरा भन्न सक्ने काव्यिक विधाको रूपमा हामी मुक्तकलाई मान्छौँ।
हो हो।
कसरी फुर्छ मुक्तक चाहिँ तपाईँ सर्जकको हिसाबले?
अब म लेख्न चाहिँ धेरै मुक्तक लेख्दिनँ होइन, लेख्ने प्रयत्न गर्छु।
हजुर,
धेरै एकदमै छापिएको छैन, मेरो 200-300 भन्दा बढी मुक्तक छैन।
हजुर।
पछिल्लो चरणमा त मैले लेखेको पनि छैन। त्यो चाहिँ अब कस्तो हुन्छ भने यसो काहीँ हिँड्दै गऱ्यो केही एउटा देखिन्छ नि, अब त्यहाँ विकृत कुरा देखिन्छ, अनि यसो न्युज सुन्न बस्यो राजनीतिक नेतृत्वले गरेको बेमानी देखिन्छ, अथवा यसो साथीभाइसँग गफ गर्नु बस्यो माया प्रीतिका कुराहरू सुनिन्छ, अनि त्यस्तो बेलामा चाहिँ यसो कोरिहालौँ भनेर फ्याट्ट कोरिन्छ, त्यसले मुक्तकको रूप लिन्छ। वास्तवमा त्यही हो, त्यो कोर्छु भनेर बसिँदैन मुक्तक चाहिँ, त्यस्तो बेलामा फुट्ने कुरा हो।
मैले यो प्रसङ्ग किन पनि जोडिराखेको छु भने वातावरण चाहिन्छ कि चाहिँदैन एउटा सिर्जना गर्नलाई अथवा कलात्मक ढङ्गले कुनै पनि सिर्जनालाई प्रस्तुत गर्नको लागि त्यसले भूमिका खेल्छ या खेल्दैन?
अवश्य पनि वातावरण चाहिन्छ। बिना वातावरण होइन, बिना परिवेश कुनै पनि सिर्जना सर्जकले कोर्न सक्दैन। अब जस्तै मलाई नै भन्नुहुन्छ भने म कहिले दिनमा दुईवटा निबन्ध नै आउँछ मलाई क्या, लेख्दै गर्दाखेरि, भलै त्यो अब रफली आउँछ होइन, भाषा त पछि सम्पादन गरिन्छ।
हजुर, हजुर,
कुनै विषयमा कहिलेकाहीँ यसो घोत्लियो भने त्यस्तो हुन्छ। कहिले अब चाहिँ आज एउटा केही लेख्नु पर्यो भन्यो 7 दिनसम्म लेख्न सक्दिनँ भनेको त्यो वातावरण परिवेश होइन, अनि त्यो दिनको आफ्नो शरीरको अवस्था अथवा सोचाइको अवस्था, यी सबै कुराहरूले चाहिँ वास्तवमा सर्जकको सिर्जनामा प्रभाव पारेको हुन्छ।
पछिल्लो समय जुन डिजिटल प्रविधिको विकास भएको छ नि, आजको डिजिटल युग, त्यसमा पनि द्रुत गतिको डिजिटल युग भन्न सक्छौँ हामी। यसले चाहिँ यो साहित्य सिर्जना गर्नलाई या साहित्य सिर्जनामा रम्ने सर्जकको लागि केही बाधा उत्पन्न गरिरहेको हो?
हो, यो जस्तै अब एआईको कुरा आइरहेको छ होइन। अब हामीले चाहिँ एक पेजको मानौँ कुनै कुरा लेख्नु पर्यो भने हामीलाई कैयौँ समय घोत्लिनुपर्छ होइन, विषयवस्तुलाई अध्ययन गर्नुपर्छ, विषयवस्तुले छुनुपर्छ, शब्द चयनमा ध्यान दिनुपर्छ। अब तर त्यही विषयलाई तपाईँले एआईले एक मिनटमा खररै होइन, तपाईँले टाइप गर्न साथ उसले लेखिदिन्छ। स्वाभाविक रूपमा त्यो आएको छ, तर त्यो चाहिँ स्वस्थकर हुँदैन मेरो विचारमा।
त्यो सँगसँगै पछिल्लो समय जसरी हामी भन्छौँ भावनालाई बोक्न सक्दैन यो कृत्रिम बौद्धिकताले भनेर भन्थ्यौँ, तर हामीले पछिल्लो प्रविधिको कुरा गर्ने हो भने त कृत्रिम बौद्धिकताले मानवको दैनिक गर्ने जीविकाका हरेक अवयवहरू चाहिँ जस्ताको त्यस्तै उतार्न थालेको पनि पाउँछौँ। यसले त चुनौती थप्दै गएको
छ, त्यो स्वाभाविक रूपमा छ। तर त्यो चाहिँ ठ्याक्कै एआईले लेख्यो कि मान्छेले लेख्यो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। जस्तै कुनै पनि विषय तपाईँले एआईलाई दिनुहोस्, त्यसले दिने भाव र मैले त्यही विषय मैले मेरो आइडीबाट दिएँ भने नि मलाई र तपाईँलाई झन्डै उस्तै भाव दिन्छ भनेपछि त कपी देखिन्छ नि त। तर जतिसुकै भए पनि एउटा सर्जकले वैयक्तिक रूपमा आफ्नो दिमागलाई प्रयोग गरेर लेखे, मनलाई प्रयोग गरेर, मस्तिष्कलाई प्रयोग गरेर लेखेको सिर्जना चाहिँ तपाईँसँग हुबहु मिल्नै सक्दैन। तपाईँको र मेरो वैयक्तिक फरकपन पाइन्छ होइन, बुझाइमा फरकपन पाइन्छ, तर एआईको त्यो पाइँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले त्यो सुपाच्य नै हुँदैन, त्यसले लामो समय लिँदैन, यो थोरै समय होला जस्तो लाग्छ मलाई।
हजुर, यो सँगसँगै हामी संवादलाई केही समय रोक्छौँ र एउटा रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी फेरि संवादमा फर्किने नै छौँ। अहिलेको लागि तपाईँसँग कुन रचना छ त्यतातर्फ लागौँ।
म एउटा कविता सुनाउँछु नि त म।
हुन्छ।
गाउँको समाचार भन्ने शीर्षकको एउटा कविता छ, यो छापिएको छैन काहीँ पनि।
हजुर।
अग्लो त्यो नागी डाँडाको भुइँकुइरोभित्र लुकामारी खेल्थे, अग्लो त्यो नागी डाँडाको भुइँकुइरोभित्र लुकामारी खेल्थे, लीलावतीको त्यो गहिरो अनि निलो पोखरीमा बाँकटे हान्थे, डुबुल्की मार्थे, सर्र फाल्दै आउँथ्यो चिसो सिरेटो, समात्दै झम्के साँझ शीतलता महसुस गर्थे। माटोको सुगन्ध मगमगाउँथ्यो, खेत र बारीहरूमा झुलेर लहरिने अन्नका बालाहरूको बासना फैलन्थ्यो पर परसम्म। उत्तरमा त्यो हिमाल दन्तै लहर देखाएर मुस्कुराउँथ्यो मुसुक्क। बिहान तुसारो चुहेर बलेसी भिज्थ्यो। थाहा छैन, थाहा छैन आज त्यो नागीको भुइँकुइरो कता भाग्यो, लीलावतीको पानी बग्न छाड्यो किन? आज न बग्छ चिसो सुगन्ध होइन, माटोले दुर्गन्ध फिजाउँछ। अन्नको बासना कीटनाशक औषधिले मारेको छ। हिमालको सेताम्मे दन्ते लहरमा कसले कालो पोत्यो? समयमा बर्सात त हुन छोड्यो, तुसारो कहाँ झर्थ्यो र आजकल बलेसीमा? हिजो हिजो चिबेचराले शुभ बिहानीको सङ्केत गर्थ्यो, घरपल्तिरको टिमिलाको रूपमा पुच्छर उचाल्दै। पँधेरामा पँधेर्नीहरूका दुःख सुखका कुराकानी हुन्थे, बटुवाहरू फरक मार्थे बसेर चौतारीमा। खन्खाँचोमा ऐँचो पैँचो र सापटीको संस्कृति, उज्यालो र हार्दिक मन, स्नेह र सहृदय भावना सबका सब प्रभावित भए। आज त प्रकृति पनि कालो ग्लोबल वार्मिङको कालो धब्बामा लतपतिएको छ, पन्छाउनै नसक्ने गरी विषाक्त वातावरणको स्वार्थी प्रदूषण फडा फिजाउँदै यो फैलिरहेछ हर्कैँ। सुन्दर सुन्दर त्यो प्रकृतिको सोपानमाथिको कलुषित धुलो बढार्ने कुचो कसले बनाउला, यही छ मलाई चिन्ता। विषाक्तिएका छन् सुन्दर बासनादार फुलहरू र ओइरेर झरेका छन्, तिनको संरक्षण कसले गर्ला, यही छ मलाई पीर। भुनभुनाउँदै घरको खोपामा घर बनाउने माउरीहरू अल्पायुमा मृत्युवरण गर्न विवश छन्, यिनलाई कसले जोगाउला? गाउँको अर्गानिक सौन्दर्य भत्केको छ, कुरूप भएको छ, विदीर्ण रोगी देखिएको छ। यो सबै उखरमाउलोको दोष कसको हो? निसन्देह छ, निसन्देह छ तिम्रो अनि मेरो। मौनता साधेर बसेको छ प्रकृति, तर के थाहा एक दिन उसको मौनता तोडियो भने हाम्रो विनाशको कारण बन्न सक्छ। त्यसैले साथी के सुनाऊ गाउँको खबर।
हजुर, भर्खरै गाउँको खबर शीर्षकमा कविता वाचन गर्नुभयो। गाउँको परिवेश या अहिले गाउँ कस्तो छ भन्ने सङ्केत गर्दै कविता मार्फत केही सन्देश दिनुभयो। अब फेरि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गर्छौँ तपाईँको आगामी यात्राको बारेमा। भर्खरै तपाईँले दोस्रो संस्करण निकाल्नु भएको छ, तर त्यति हुँदाहुँदै पनि तपाईँको अर्को नयाँ कृतिकै रूपमा नयाँ मौलिक कृति कहिलेसम्ममा या कस्तो सोचमा तपाईँले ल्याउने एउटा केही परिकल्पना गर्नुभएको छ? यो प्रश्न अलिक हतारो पनि हुन्छ होला, भर्खरै कृति प्रकाशित गरेको केही समय बित्दै गर्दाखेरि प्रश्न राख्नु, तर पनि मैले तपाईँसँग जान्न चाहेँ तपाईँ केमा अहिले व्यस्त हुनुहुन्छ भन्ने हिसाबले पनि।
केही बताइदिनुहुन्छ?
धन्यवाद। अब मेरो यो दोस्रो नियात्रा कृतिको दोस्रो संस्करण भर्खरै आएको छ। अब केही समय चाहिँ यसको प्रतिक्रियालाई हेर्न पनि पर्यो। मन चाहिँ छ मैले मेरो एउटा निबन्धको कृति निकालौँ, आत्मपरक निबन्ध, जुन आत्मपरक निबन्ध चाहिँ नेपालको साहित्यमा सबभन्दा कान्छो विधा र कम लेखिने विधामा पर्छ। त्यसो भएर मेरो त्यतातिर पनि अलिअलि कलम चल्छ। फुटकर रूपमा प्रकाशित भएकै छन् र कृतिको रूपमा आउनको निम्ति तयारी अवस्थामा छ। तर अब यति छिटै गर्नु सरले भने जस्तै अलिकति हतार हुन्छ। अर्को वर्ष चाहिँ एउटा आत्मपरक निबन्ध सङ्ग्रह निकाल्नु पर्ला भन्ने मानसिक रूपमा चाहिँ सोच छ मेरो।
अब तपाईसँग थोरै नेपालको समसामयिक साहित्यिक वृत्तको बारेमा पनि केही चर्चा गरौँ यही मौकामा। विशेष गरी तपाईँको यात्रा लेखनसँगै सम्बन्धित रहेर यात्रा लेखन र नेपाली समकालीन साहित्यको सम्बन्ध कस्तो पाउनुहुन्छ, कस्तो गतिमा अगाडि बढेको देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, समकालीन नेपाली साहित्य भनेपछि सबै विधाहरू समेटियो। सबै विधाहरूमा अब अहिले विशेष त सबैले लेख्ने भनेको कविता हो। सबै व्यक्ति आफैमा कवि हो भनेर चाहिँ भनिन्छ होइन। त्यसो भएको हुनाले सबभन्दा बढी लेखिने विधा कविता हो, सबभन्दा बढी पढिने विधा आख्यान हो, जसमा उपन्यास र कथा र लघुकथाहरू पर्छन्। अनि अहिलेको सन्दर्भमा चाहिँ यो नियात्रा केही वर्ष यता चाहिँ एकदम नियात्राको बाढी आएको छ कि कोही मान्छेहरू चाहिँ कतै गइहाल्यो भने लेखिदिउँ नि त भनेर लेखिहाल्ने, विषयवस्तु केही भएन भने पनि अब जस्तै अहिले हाम्रो के छ भन्दा विदेशिने संस्कृति छ। पैसा हुनेहरू युरोपतिर, अलि पैसा लगानी गर्न सक्नेहरू युरोपतिर र केही पढ्न सक्नेहरू युरोपतिर अथवा अमेरिकातिर अथवा अस्ट्रेलियातिर, पैसा नहुनेहरू र पढ्न नसक्नेहरू खाडी अरबतिर होइन। यो विदेशिने संस्कृति जुन छ, यो संस्कृतिको कारणले विशेष गरेर आफ्ना छोराछोरीहरू पढ्ने सिलसिलामा स्क्यान्डिनेभियन कन्ट्रीहरू जाँदाखेरि त्यहाँ उहाँहरू गइसकेपछि छोरा छोरीसँग बस्ने, ज्वाइँसँग बस्ने, ज्वाइँले घुमाउने, छोरीले घुमाउने, उहाँले घुमाउनु भयो, उहाँले यो खुवाउनु भयो, यस्तो गर्नु उस्तो गर्नुभयो भनेर एउटा नियात्रामा अलिकति विकृत रूप ढङ्गले चाहिँ नियात्राहरू लेखिने क्रम छ। नियात्राको बाढी आएको छ, नियात्राका पाठक पनि बढेका छन्, तर सँगसँगै त्यो नियात्रामा चाहिँ विकृति त्यसरी भित्रिएको छ क्या।
त्यो विकृति सँगसँगै फेरि एउटा कस्तो देख्छौँ भने हामी विशेष गरी हेर्दै गर्दाखेरि कुनै पनि विषयवस्तु या उसकै सिर्जनामाथिको पनि समीक्षा हुनु त आवश्यक छ नि त्यो कृतिमाथि। हामी यहाँ पछिल्लो समय हेर्दै गयौँ भने समालोचनाको नाममा त्यो गुटगत गतिविधि भनौँ त्यसलाई होइन, त्यसरी अगाडि बढिरहेको जस्तो देख्न सक्छौँ। सही ढङ्गले समालोचना नभइदिने, सही ढङ्गले समीक्षा नभइदिने, त्यसले चाहिँ अन्ततोगत्तो फेरि एकजना सर्जककै लागि हानि गरिरहेको हो।
पक्कै हो। अहिले के छ भने समीक्षाको नाममा गुणगान गाइदिने, प्रशंसा गाइदिने, कमजोरी नऔल्याइने यो कुराहरू छ। म पनि समीक्षा गर्छु, म नि झन्डै 100वटा समीक्षा पुगिसक्यो होला। मैले पनि त्यो धृष्टता गर्न सकिरहेको छैन। म धेरै क्रिटिसाइज गर्दिनँ, मतलब धेरै कमी कमजोरी आउनुहुन्न, किनभने मलाई नि डर हुन्छ कि तपाईँको कुनै कृतिमाथि मैले एकदमै खरो टिप्पणी गरेँ भने म तपाईँको नजरमा कहिल्यै पर्दिनँ भन्ने मलाई नि डर हुन्छ। भनेपछि यो आम समीक्षकलाई यो भएको हो कि समीक्षा चाहिँ कस्तो हुन्छ भने यो पढ्नुपर्छ भन्ने हिसाबले पठन संस्कृति बढाउन गरिने खालका अहिले चाहिँ वर्तमान पुस्तामा, वर्तमान समय भनौँ समकालीन समयमा समीक्षा त्यसरी आएको छ। अब समालोचना चाहिँ अलि निर्मम ढङ्गले अलिकति त्यसलाई चाहिँ बहिर्गम चेतका साथ होइन, त्यहाँभित्र भएका कमी कमजोरीहरू, सिद्धान्तका कुराहरू, यी सबै कुराहरू गरेर समालोचना गरिन्छ। वास्तवमा समालोचना त ठिकै छ, समालोचनामा त्यस्तो छ गुटगत र ऊ भने जस्तो छैन होला, तर समीक्षा चाहिँ सरले भन्नुभएको कुरा ठ्याक्कै हो, त्यस्तै छ। आफ्ना मान्छेको प्रशंसा भजाइदिने, एकदम नराम्रो किताबलाई पनि भयङ्कर राम्रो छ भनेर लेखिदिने होइन, यो परिपाटी छ। यसले चाहिँ वास्तवमा सर्जकलाई म कहाँ छु, म कुन धरातलमा छु भन्ने कुरा थाहा हुँदैन र पुलपुलिन्छ सर्जक।
र त्यसपछिका उसका कृतिमाथि पनि फेरि त्यस्तै कमजोरी दोहोरिने त खतरा हुन्छ।
त्यो चाहिँ पक्कै हो। स्तरीयताको कुरा चाहिँ खतरा हुन्छ। तर के हुन्छ भने समीक्षकले कम्तीमा यहाँनिर तपाईँ चुक्नुभयो अथवा यहाँनिर तपाईँको चाहिँ कमी कमजोरी रह्यो भनेर औँल्याइदियो भने उसले अर्कोचोटिको कृतिमा त्यो कुरालाई परिमार्जन गरेर लान सक्छ। समीक्षकमा चाहिँ यो एउटा कमजोरी चाहिँ छ अहिले।
हजुर, अब यो सँगसँगै अब हामी समयको पाबन्दीले गर्दा धेरै कुरा त चाहेर पनि यो छोटो बसाइमा समेट्न सक्दैनौँ, तर अझै पनि केही प्रश्नहरू बाँकी नै छन्। विशेष गरी तपाईँको यात्राको लय यात्रा संस्करणकै बारेमा केही कुरा गरौँ। यो लेखिरहँदाखेरि दोस्रो प्रकाशनसम्म आइपुग्दाखेरि अघि पनि थोरै चर्चा गरेका छौँ, सांस्कृतिक अन्तर, भाषा चुनौतीका विषयमा तपाईँ आफू सर्जकले कसरी हेर्नुभएको छ र कुन दृष्टिकोणले त्यसलाई समावेश गर्नुभएको छ यो कृतिमा?
अब यस्तो छ, जस्तै मेरो कृतिमा पूर्वदेखि पश्चिमतिरसम्मको यात्रा गर्दाका कुराहरू छन्, होइन? पाँचवटा शीर्षकमा चाहिँ मेरो बागलुङ पर्वत विशेष गरेर चाहिँ हुँदाखेरिको छ र त्यो बेला तत्कालीन सशस्त्र द्वन्द्वकालीन अवस्थाको तस्बिर मैले उतार्ने प्रयत्न गरेको छु र त्यससँगै भाषागत कठिनाइ त छ। मैले एक ठाउँमा सानो कुरा अहिले सम्झिँदा मजा लाग्छ। तपाईँको बागलुङबाट 12 घन्टा हिँडेर गइयो, बाटोमा होटल काहीँ थिएन, द्वन्द्वकाल थियो, सङ्कटकाल लागेको थियो। बागलुङ भनेको द्वन्द्वले प्रभावित क श्रेणीको जिल्ला, त्यहाँ नौलो मान्छे देखेपछि डराउने अवस्था, सरकारी सिआइडी हो कि द्वन्द्वरत विद्रोही पक्षको सिआइडी हो भनेर, होइन? त्यस्तो अवस्थामा म भरिया लिएर एकजना अर्को साथीलाई साथ, लोकल साथीलाई साथ लिएर गाउँ गइरहेको थिएँ। 12 घन्टा हिँडेर, त्यो पनि बर्खाको बेला गइरहेको थिएँ। गएपछि उहाँले चाहिँ साथीले एउटा घरभित्र छिराउनु भयो, बोलाउनु भयो, छिराउनु भयो। त्यसपछि अगेनामा बसियो, अर्नी खानुहुन्छ, भोकाएर आउनुभएको भन्नुभयो। त्यही मैले सानो शब्द, अनि मैले के खानी खानी भनेर साथी एकदम उत्साहित भए, होइन? अनि मैले के सोचेँ भने भोक त मलाई एकदम लागेको छ, उनलाई भन्दा बढी लागेको छ, म धेरै उकालो ओह्रालो नगरे मान्छे, तर मलाई त्यो अर्नी शब्दले चाहिँ मगरको घरमा गएको पक्का घरपाला रक्सी होला, होइन, होममेड चाहिँ बियर होला भनेर मैले म त खान्न भने के। अनि पछि त त्यो साथीलाई त पुरा उवा भुटेर, तपाईँको जुनेलो भुटेर त्यसमाथि मह राखेर त्यसरी दिएर साथीले कप्पा कप्पा किन नखाएको साथी, खाऊ नखाऊ भन्यो, तर मैले खाने हिम्मतै गर्न सकिनँ, त्यो भाषा नजान्नको समस्या। यस्ता कुराहरू छ, होइन? यस्तो कुराहरू छ। अब जस्तै अघि भन्नुभयो संस्कार र संस्कृति, जस्तै म एउटा परिवेशबाट हुर्किया हुन्छु, यात्रा गरेको ठाउँ चाहिँ अर्को परिवेशको, अर्को संस्कृतिको, अरू संस्कारहरू हुनसक्छ। शब्द, भाषा र शब्द अनि संस्कार र संस्कृतिहरू नजान्दा त्यो चुनौती पक्कै छ, त्यो हुन्छ नै।
हजुर, यो सँगसँगै अब यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय छ भने तपाईँको लागि समय।
अब यहाँले जुन मेरो यात्राको लय दोस्रो संस्करण निस्किराखेको सन्दर्भमा बोलाएर एउटा लोकप्रिय नेपालको रेडियो नेपाल मार्फतबाट मेरा आफ्ना मनका कुराहरू, मेरो कृतिबारे जुन किसिमले परिचर्चा गराइदिनु भयो, यसको निम्ति यहाँलाई र यो रेडियो नेपाल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै म के अनुरोध गर्न चाहन्छु भने अघि हामीले कुरा गरिसकेका छौँ, पठन संस्कृतिको विकासको लागि पाठकहरूले राम्रा कृतिहरू किनेर पढिदिनुपर्छ र पाठकहरूले राम्रा कृतिहरू किनेर पढिदिनाले सर्जकले चाहिँ अझ त्योभन्दा बढी राम्रा र उत्कृष्ट कृतिहरू निकाल्न पाउँछ, होइन? जुन समाज परिवर्तनको निम्ति साहित्य महत्त्वपूर्ण कुरा भएको हुनाले साहित्यलाई माया गर्नेहरूले चाहिँ त्यो गर्नुपर्छ भन्ने लाग्छ। जसले पठन संस्कृति घट्दो अवस्थामा, पठन संस्कृति ह्रास हुँदै गएको अवस्थामा पनि एउटा चाहिँ पठन संस्कृतिको टेवा पुग्छ भन्ने मलाई लाग्छ। र सँगै मलाई माया गर्ने सबैले, मलाई चिन्ने सबैले र नियात्रालाई पढ्ने सबैले मेरो यात्राको लय एकपटक खोजेर पढिदिनुहोस्, सुझाव दिनुहोस्, ताकि आगामी दिनमा म योभन्दा राम्रो लेख्न सकौँ भन्ने यहाँको कार्यक्रम मार्फत सम्पूर्ण पाठकहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि एवं नियात्राकार प्रदीप सापकोटा। हवस् त, आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा बज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।